म चाहिँ किनेमा बनाउनुलाई 1 केजी भटमास भिजाएको छु। यो चाहिँ हिजो भिजाएको, मजाले भिजिसकेको छ। अब यहाँ चाहिँ म सिटी लाउँछु। भटमासले चाहिँ टक्क सिटी लाएर बनाउँछु। यहाँ चाहिँ मैले गट्टा, फर्सीको गट्टा पनि पकाइसकेको छु। भटमास चाहिँ रेडी भइसकेको छ किनेमाको लागि पाकेर। मजाले पाएछ, 4-5 सिटी लगाइदिएको। अब यो चाहिँ फोइल पेपरमा राख्ने अनि ब्ल्याङ्केटमा पोका पारेर अनि यो कार्टुनमा राख्ने। मसँग चाहिँ नेपालमा भए चाहिँ, अब गाउँमा भए चाहिँ पत्ताहरूमा राखिदिएको थिएँ। अनि मसँग चाहिँ कटनको सफा कपडा पनि छैन, ल्याउनु भ्याएन। त्यही भएर म चाहिँ फोइल पेपरमा ट्राई गर्दैछु, कस्तो हुन्छ, let's see है त। यो चाहिँ कार्टुनमा ब्ल्याङ्केट राखेर फोइल पेपर राखेको छु। अनि यो चाहिँ किनेमा यहाँ छ। अब यसलाई चाहिँ म यहाँनिर हाल्छु, यसरी हाल्छु अनि यही फोइलमा प्याक गरेर राख्छु। अनि 4 दिनको लागि छोडिदिन्छु। मिठो भयो भने सबैले बाँडेर खाउँला, मिठो भएन भने फ्याँकिदिउँला। मैले मजाले हातले ढुट्याएको छु। त्यो चाहिँ अब फोइल पेपरमा चाहिँ अहिलेसम्म हालेको देखेको छैन मैले। किन सबैको जस्तो गर्ने होइन, आफ्नो स्टाइल गरिदिउँ न भनेर भन्दा पनि कतर्नु भएर अनि त्यो डल्लो डल्लो हाल्छ नि, त्यो चाहिँ अब तरकारी खाँदाखेरि, अचार खाँदाखेरि मजा आउँदैन यस्तै डल्लो डल्लो खाँदा चाहिँ। सो मैले चाहिँ ढुट्याएको, मलाई चाहिँ धुलो मनपर्छ, डल्लो डल्लो चाहिँ मन पर्दैन। 1 केजीको यो चाहिँ धेरै पनि छैन, ठिक्क छ यति, यति हो ल। अब यसलाई त्यस्तरी प्याक गर्छु म, यस्तरी प्याक गर्छु म, यस्तरी प्याक गर्छु, यस्तरी प्याक गर्छु, यस्तरी प्याक गर्छु। अनि यहाँ चाहिँ म न्युज पेपरले छोपिदिन्छु, यसलाई न्युज पेपरले छोपिदिन्छु। अनि यसलाई चाहिँ म कपडाले यसरी प्याक गर्छु। चाहिँ प्याकिङ भयो। यस्तो गर्ने, यो कार्टुन चाहिँ यसरी छोप्ने, यसरी छोप्ने। अब यहाँ चाहिँ केले ल किनेमा रेडी। अब 2-4 दिन, 4 दिन पछाडि हेरौँ। अब यसलाई चाहिँ म कहीँ अलिक तातो ठाउँमा राख्छु, हेर्दै गर्नु होला कस्तो हुन्छ, रिजल्ट पनि देखाउँछु म।
नमुना खालको किनेमा नि खाइनु
यो चाहिँ एकदम र्याल आएको छ। यस्तो त नि, यो चोखै है।
मर्चा हालेर।
चोखै होइन यो?
अँ, त्यो त चोखो अर्को छ।
ए हेर्नु त, र्यालल्याल्ल्याले भएको छ। ए भइहाल्यो नि त, यस्तै त नि। अब घामै छैन, केमा सुकाउनु? के त्यो के फ्रोजनमा राख्नु?
फ्रोजनमा।
यहाँ देखाउनु चाहिँ, यो चाहिँ एकदम सेलाएर 6 दिन भयो, अस्ति फ्राइडे हालेको, आज थर्सडे। एकदम मिठो छ। मेरो रेसिपी चाहिँ सफल भयो। मैले मर्चा हालेको थाहा नभएर, तैपनि मिठो छ। दिदीले मेरो बिल्ला उडाएको सबैले। के चाहिँ? ऊ त्यहाँ फ्रिजमा छ। हाम्रो किनेमा चाहिँ पाकी पनि सकेको छ। म चाखेर देखाउँछु अलिकति।
पुरा दिदी खाएर मातिरहेछ।
अलि मर्चा हालेको भएर दिदीलाई चाहिँ मात्यो अरे, अब मलाई मात्छ मात्दैन। Let's try.
कलिलो जाँडले त मात्दैन नि त।
दिदीहरूले।
खोइ, म थाहै छैन, किनेमा बनाएकै दिएको थिइनँ क्या मैले। चाटको फ्लेभर त
फ्लेभर चाहिँ अलिकति
अलिक गुलियो गुलियो हो कि जस्तो चाहिँ हल्का।
त्यो टिपिकल किनेमा हुन्छ नि, नत्र भए यत्तिको चिप्लो हुँदाखेरि त त्यो अलिक अर्कै हुन्छ नि त बास्ना नि, होइन? बास्ना त छ तर मिठो त मिठै हो, तर यस्तो नि होला।
Not bad किनेमा होइन?
मिठै छ। सम्झनालाई दिनुभयो?
ले अलिकति दिएँ। सुनाएको मरि मरि हाँस्थ्यो